विराटनगर 3 ठुलो मिल चोकमा सामूहिक जमरा राख्ने तयारी अन्तिम चरणमा पुगेको छ। पोखरिया युवा समूह, राधाकृष्ण भजन मण्डली र राधाकृष्ण शिवपाञ्चायन मन्दिरले संयुक्त रूपमा घटस्थापनाको साइत अनुसार सोमबार सामूहिक जमरा विधिपूर्वक राख्न लागेको छ। पछिल्लो डेढ दशक यता प्रत्येक वर्ष बडा दशैंको पहिलो दिन घटस्थापनामा उक्त मन्दिरमा सामूहिक रूपमा जमरा राख्दै आइएको छ। 2068 सालदेखि राखिँदै आइएको सामूहिक जमराको कार्यक्रमलाई यसपटक पनि निरन्तरता दिइएको आयोजक समितिले जनाएको छ। धार्मिक श्रद्धा विश्वास जोगाउन र विराटनगरलाई धार्मिक एकताको सूत्रमा बाँध्ने हेतुले सामूहिक जमरा राख्ने व्यवस्था मिलाइएको आयोजकको भनाइ छ।
हजुर, यो हाम्रो विगत 14 वर्षदेखि हामीले निरन्तर रूपमा गरिरहेछौँ। हाम्रो पोखरिया युवा समूह, राधाकृष्ण भजन मण्डली भन्ने हाम्रो स्थानीय भजन मण्डली छ। अनि यो ठुलो मिल भन्ने चन्द्र शिव राइस मिलमा अवस्थित राधाकृष्ण शिव पाञ्चान मन्दिरले संयुक्त रूपमा आयोजना गरेको जमरा कार्यक्रम धार्मिक श्रद्धा विश्वास जगाउनलाई यो गाउँमा पनि हाम्रो फेरि देवी भक्ति धेरै मान्छेहरू भएको हुनाले धार्मिक श्रद्धा गरौँ, केही गरौँ भन्ने हिसाबले सबैजना मिलेर यहाँनिर हामीले यो गरेको हो।
सम्पूर्ण जात जातिका मान्छेहरू एक ठाउँमा बसेर यो कार्यक्रम चाहिँ वास्तवमा हेर्दाखेरि दसैँ सीमित मात्रै छैन, हाम्रो एकताको प्रतीक, एउटा साङ्गठनिक रूपमा हामी सबै एकै ठाउँमा छौँ, टोलवासीहरू छौँ भन्ने एउटा सन्देश दिने हाम्रो अभिप्राय हो। र जसरी राधाकृष्ण रथयात्रा विराटनगरको सान हो भने पोखरियामा हामीले यो गरिरहेको कार्यक्रम चाहिँ पोखरियाको विराटनगरभरिको सानको रूपमा सबैले गरेको छ। करिब करिब 300 भन्दा माथि घर परिवारहरूले यहाँ ल्याएर जमरा राख्ने गर्नुहुन्छ।
जसले चाहिँ आफ्नो घरमा जमरा राख्न चाहिँ एउटा विधिपूर्वक असम्भव छ र त्यो सम्पूर्ण सुविधासहित यो चाहिँ पोखरियाका युवा समूहहरूले जुन यो चाहिँ पाञ्चाई मन्दिरमा सामूहिक जमरा राख्ने गरेको छ र यसमा चाहिँ मेन उद्देश्य भनेको चाहिँ एउटा धार्मिक अनुष्ठान नवदुर्गाको पूजापाठ गरेर जुन विधिपूर्वक राखेको जमराको एउटा चाहिँ विजयदशमीको दिन टिका लाउँदाखेरि जमरा लाउँदाखेरि त्यसको छुट्टै महत्त्व भएको हुनाले गर्दाखेरि त्यसै उद्देश्यको साथ यो राखेको भन्ने कुरा तपाईँहरूको यस मिडियामा म राख्न चाहन्छु।
घटस्थापनाको दिन घर वा सामूहिक देवी घरमा शुद्ध स्थानको माटो वा बालुवा फिजाई जौसँगै मकै, गहुँ, धान लगायत अन्न मिसाएर जमरा राख्ने प्रचलन रहेको छ। असत्यमाथि सत्यको विजयका रूपमा मानिएको दशैं लगायत चाडपर्वमा सामाजिक एकतालाई अक्षुण्ण राख्नका लागि सामूहिक जमरा राख्न थालिएको प्रमुख कर्ता तथा कोशी प्रदेशसभा सदस्य भीम पराजुलीको भनाइ छ।
सामूहिक जमरामा आपसी प्रेम सद्भाव एकता जोडिन्छ, सिङ्गो पोखरिया चाहिँ यो छिमेकी वार्डहरू जोडिन्छ। अर्को दसैँमा आउने चाडपर्वमा आउने दाजुभाइ दिदीबहिनीलाई के एउटा सत्सङ्ग हुन्छ, यहाँ भजन कीर्तन हुन्छ, अनुष्ठान हुन्छ, त्यो माध्यमबाट पनि सबैलाई जोड्न सकिन्छ भने यसको चाहिँ वैदिक चाहिँ हिसाबमा चाहिँ एउटा यहाँ जुन विधिबाट एउटा वैदिक हिसाबमा पूजा अर्चना गरिन्छ, पण्डितजीले गराउनु, चक्रपाणिजीले अनुष्ठानहरू नियमित जसरी हुन्छ, यसले चाहिँ एउटा धार्मिक यसको जुन महत्त्व बढेर गएको छ र यसबाट धेरै फाइदाहरू भएको, मान्छेलाई आत्मिक सुख शान्ति भएको, मान्छेका मनोकामना पुरा भएको व्यक्तिहरू आएर भन्नुहुन्छ मैले जमरा राख्दाखेरि यो कुराहरू पुरा भयो यहाँ आउँदाखेरि भनेर उहाँहरूले आफै भन्नुभएको छ। यसको अत्यन्त धार्मिक महत्त्व छ।
नवरात्रमा भगवती पूजामा जयन्ती अर्थात् जमराको विशेष महत्त्व छ। फुलपाती भित्र्याउँदा होस् वा दशमीको दिन पूजामा होस्, त्यहाँ अनिवार्य जमराबाटै भगवतीलाई समर्पण गर्ने विधान हुन्छ। भगवान शिवलाई बेलपत्र र भगवान नारायणलाई तुलसी पत्र प्रिय भएझैँ जमरा भगवतीको प्रिय रूपमा रहेका हुनाले यसको धार्मिक महत्त्व धेरै रहेको धार्मिक अभियन्ता बताउँछन्।
सुरुमा हामी कलश स्थापनाभन्दा पहिले जयन्ती भनेको नवधान्य सप्तधान्यलाई उमार्ने जुन कार्यक्रम हुन्छ र त्यो यज्ञ सम्पन्न भएपछि त्यसको प्रसाद रूपमा लिने परम्परा हुन्छ। यज्ञको विधान हो, सर्वत्र पाइन्छ। त्यसमा पनि यो नवरात्रमा चाहिँ भगवतीको विशेष पूजामा जयन्तीको विशेष महत्त्व छ। हामी फुलपात्री भित्र्याउँदाखेरि पनि जयन्तीलाई प्रधान रूपमा लिएको हुन्छौँ र अपराजिताको जो दशमीको दिनको पूजा हुन्छ त्यो पूजामा अनिवार्य जयन्तीबाटै भगवतीलाई समर्पण गर्ने विधान हुन्छ। त्यो भगवतीको प्रिय वस्तु प्रिय रूपमा भएको हुनाले र भगवतीलाई पूजनको लागि पत्रको रूपमा प्रदान हुन्छ। जसरी भगवान शङ्करजीलाई बेलपत्र, भगवान नारायणलाई तुलसी पत्र, गणेशजीलाई दुवो चढाए जस्तै भगवतीको लागि बेलपत्र पनि प्रिय मानिन्छ, तर जयन्ती पनि अति प्रिय मानिन्छ। त्यो देव देवीको लागि अत्यन्त प्रिय मानिएको हुनाले त्यो जयन्ती चाहिँ हामीले भगवतीलाई समर्पण गरेर त्यसको प्रसाद दिने परम्परा यत्रत्र सर्वत्र रहेको छ।
सामूहिक जमरा राख्नका लागि पोखरिया युवा समूहका संयोजक सन्तोष धितालको संयोजनमा 135 सदस्यीय समिति गठन गरिएको छ। राधाकृष्ण भजन मण्डलीकी अध्यक्ष इन्दिरा थापा पराजुलीको सहसंयोजकमा रहेको समितिको सदस्यहरूमा शेखर कार्की, अमित गुरागाई, तेजराज गिरी, सुभाष बस्नेत, खेमराज गिरी, सुभाष उप्रेती, अभिषेक भट्टराई र अनिस पराजुली लगायत रहेका छन्। विराटनगरका निवर्तमान मेयर पराजुली र उनकी पत्नी रञ्जिता पराजुली मुख्य कर्ता रहने कार्यक्रमका अन्य कर्ताहरूमा नवीन थापा र विमला थापा बस्नेत रहने आयोजकले जनाएको छ। समितिका अनुसार विराटनगरका विभिन्न वडाका साथै यसपटक छिमेकी पालिका ग्रामथानबाट पनि जमरा राख्न आइरहेका छन्। आयोजकले करिब 350 परिवारका लागि प्लास्टिकका भाँडामा जमरा राख्ने प्रबन्ध मिलाएको छ।